नमस्कार, ज्ञानगुनका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। यो संसार त भेदमय छ, तर जब हामीले यसमा अभेद देख्दछौँ त्यही नै आत्मज्ञान हो। जबसम्म हाम्रो मनमा इच्छा छ, त्यो इच्छा जस्तोसुकै होस्, चाहे बुद्ध बन्ने इच्छा नै किन नहोस्, तबसम्म कोही पनि बुद्ध बन्न सक्दैन, मोक्ष प्राप्त हुँदैन। जसले सम्पूर्ण इच्छा र चाहनालाई मेटाउन सक्यो त्यसले तृष्णारूपी वैतरणी नदी पार गर्दछ र त्यही व्यक्ति मात्रै बुद्ध बन्दछ, होइन भने ऊ बद्ध नै रहिरहन्छ। इच्छा र चाहना नै बन्धन हुन्। त्यसैले अज्ञानको यात्रा गरुन्जेलसम्म इच्छा, चाहना, आकाङ्क्षा, तृष्णा, अपेक्षा, प्रतीक्षा, काम, क्रोध, लोभ, मोह, अहङ्कार, विक्षेपको द्वन्द्व कहिल्यै सकिँदैन र जन्म मरणको चक्रव्यूहमा फसिरहन्छ। ज्ञानको प्रकाशको यात्राले त्याग वैराग्यद्वारा मनलाई स्थित गराएर विचारलाई निर्विचार बनाइदिन्छ अनि त्यहीँबाट प्राप्त हुन्छ सुख, चैन, शक्ति, शान्ति, आनन्द, परमानन्द र मोक्ष। आफ्नो यात्रा चुन्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको शरीरलाई त कालदेवले आफै आएर नष्ट गरिदिनुहुन्छ, तर ज्ञान र मोक्षको यात्रा तय गर्ने अधिकार ईश्वरले स्वयं तपाईँको जिम्मामा छोडिदिनु भएको छ। अर्जुन खुद भगवान श्रीकृष्णको बहिनी ज्वाइँ थिए, तर पनि उनलाई कुनै ज्ञान थिएन। भगवानकै साथमा बसेर पनि आफूले नै प्रयास नगरिकन ज्ञान प्राप्त हुँदैन। जब कुरुक्षेत्रमा अर्जुनले आफूलाई मार्गनिर्देशन गर्ने अनुरोध गरेर ज्ञान प्राप्त गर्ने प्रयास गरे, तब मात्र भगवानबाट गीता ज्ञान अर्जुनलाई प्राप्त भयो। ओम सर्वेषाम शान्तिर्भवतु। सबैलाई शान्ति मिलोस्। ओम शान्ति शान्ति शान्ति। जय श्री कृष्ण।